प्रेमलाई शैतानले कसरी चोर्न खोज्छ भन्ने कुरालाई हामीले आजको दिनमा हेर्नेछौँ। विशेष गरी हामीले याद गर्नुपर्ने कुरा चाहिँ प्रेम चाहिँ शैतानले चाहिँ चोर्नको लागि चाहिँ पहिलो कुरा प्रेम चिस्याउन थाल्छ, हैन। हिजोसम्म तपाईँलाई एकदमै धेरै वास्ता लाग्ने व्यक्ति, हिजोसम्म एकदमै प्रकारले तपाईँ नजिक हुने व्यक्तिसँग तपाईँ केही समय अलिक टाढा बस्न थाल्नुहुन्छ। तपाईँको जीवनमा चाहिँ जब अधर्मले काम गर्न थाल्छ, जब तपाईँको जीवनमा पापहरू बढेर आउँछ, अनि तपाईँको हृदय चाहिँ एकदमै प्रकारको कठोर भएर आउँछ। जब तपाईँ कठोरतामा जानुहुन्छ नि, प्रेम पूर्ण रूपमा सेलाउँदै जान्छ। अनि जब तपाईँको प्रेम सेलाउँछ नि, त्यही बेला हो मेरो प्रिय मित्र शैतानले तपाईँको जीवनमा नि आक्रमण गर्ने। आज धेरै परिवार के हुन्छ भने जब श्रीमान श्रीमतीको झगडा पर्छ, श्रीमान कहाँ जान्छ? धेरैपल्ट भट्टी जान्छ, बार जान्छ, रेस्टुरेन्ट जान्छ, अरू स्त्रीहरूसँग लाग्छ। जब श्रीमती के गर्छ? श्रीमती पनि त्यस्तै प्रकारको हुन्छ, ऊ अरूसँग फोन कन्ट्याक्ट गर्न थाल्छ, अरूसँग सम्बन्ध जोड्न थाल्छ। के भएको भन्नुहोस् त? है, एउटै कुरा, अरू सबै त सेम छ त, रुपियाँ पैसा छ, घर छ, परिवार छ, तर के भयो? श्रीमान श्रीमतीको बिचको प्रेम सेलाएर गयो। जब